हरिबोधिनी एकादशी पर्वको अवसरमा गुल्मीको पवित्र धार्मिक स्थल रेसुङ्गामा श्रद्धालुहरूको घुइँचो लागेको छ। एकादशीको अवसरमा धार्मिक स्थल रेसुङ्गाको महापोखरीमा धार्मिक मेला लागेको कारण पनि त्यस क्षेत्रमा जाने श्रद्धालुहरूको चाप बढेको हो। हरिबोधिनी एकादशीको दिन रेसुङ्गा क्षेत्रमा रहेको महापोखरीको पानीले स्नान गरेपछि चारधाम जान नपर्ने र आफूले अन्जानमा गरेका सम्पूर्ण पापहरू समेत नष्ट भई समृद्धि प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। त्यही मान्यता र विश्वासको कारण गुल्मी लगायत छिमेकी जिल्लाहरूबाट महापोखरीमा स्नान गर्न आउने श्रद्धालुहरूको बिहानैदेखि नै घुइँचो लागेको रेसुङ्गा संरक्षण समितिले जनाएको छ। रेसुङ्गाको महापोखरीमा चारधामबाट ल्याएको जल मिसाइएको हुँदा यहाँको पोखरीमा पानीले स्नान गर्नाले चारधाम जान पर्दैन भन्ने मान्यता छ। श्रद्धालुहरूले महापोखरीमा स्नान गरेपछि पोखरीदेखि केही माथि रहेको यज्ञशाला मन्दिरमा पुगेर पूजाआजा गर्ने र वर माग्ने प्रचलन रहेको छ। ठूलो एकादशीको रूपमा चिनिने हरिबोधिनी एकादशीलाई गुल्मीमा विशेष महत्त्वको रूपमा मनाउने गरिन्छ। रेसुङ्गाको महापोखरीमा स्नान गर्नका लागि गुल्मी लगायत अर्घाखाँची, पाल्पा, स्याङ्जा, बागलुङ, प्युठान, रूपन्देही लगायत धेरै टाढा टाढाबाट पनि श्रद्धालुहरू आउने गर्दछन्। एकादशीको अवसरमा रुद्रवेणी र कालीगण्डकी नदीमा पनि आज बिहानैदेखि स्नान तथा पूजापाठ गर्नेहरूको घुइँचो लागेको छ। एकादशी पर्वको अवसरमा रेसुङ्गामा लाग्ने धार्मिक मेलालाई लक्षित गरी यहाँका स्थानीय पालिकाहरूले पनि आज सार्वजनिक बिदा दिएका छन्। धार्मिक मेलाको अवसरमा रेसुङ्गा नगरपालिका र गुल्मी दरबार गाउँपालिकाले आज सार्वजनिक बिदा दिएका हुन्।